ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल श्रावण 17 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्न पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल श्रावण 17 गते आइतबार, तदनुसार ईस्वी सन् 2021 अगस्त 1 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, चान्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा अष्टमी तिथि बिहान 8:25 सम्म, त्यसपछि नवमी तिथि रहनेछ। भरणी नक्षत्र राति 8:52 सम्म, त्यसपछि मृगशिरा नक्षत्र रहनेछ। गण्डयोग राति 12:09 सम्म, त्यसपछि वृद्धि योग रहनेछ। कौलवकरण बिहान 8:25 सम्म, त्यसपछि तैतिलकरण साँझ 7:20 सम्म, अन्तिममा गरकरण रहनेछ। आजको ग्रह गोचर आज मेष राशिमा चन्द्रमा दिउँसो 3:30 सम्म, त्यसपछि वृष राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्द आदि योगमा कालयोग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सल पश्चिम, योगिनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि दिउँसो 3:30 सम्म मेष राशि, त्यसपछि वृष राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:27 सूर्यास्त साँझ 6:51 हुनेछ। आजको व्रत चाडपर्वहरूमा विशेष चाडपर्व छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 5:13 अपराह्न 6:54 सम्म उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:11 दिउँसो 1:52 सम्म रहनेछ। गुलिक काल दिउँसो 3:32 दिउँसो 5:13 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृत बार बेला बिहान 10:30 दिउँसो 12:11 सम्म रहनेछ। लाभ बार बेला बिहान 8:49 बिहान 10:30 सम्म रहनेछ। शुभ बार बेला दिउँसो 1:52 दिउँसो 3:32 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज कर्मचारी वर्गहरूका लागि अपुरा अधुरा कामहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। जीवनमा अगाडि बढ्न थप हौसला मिल्नेछ। आज पारिवारिक जीवनमा जमघट र केही रमाइलो हुन सक्ने दिन पनि हो भने काम कार्यको क्षेत्रमा आज आफूभन्दा ठुला व्यक्तिबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। यसले उत्साहित भएर बढ्न सक्ने दिन हो। आज तपाईँको काम कार्यको क्षेत्रमा अरूले साथ दिँदै गर्दा उनीहरूको व्यवस्था नगर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि तपाईँको सट्टापट्टाको कारोबारहरू चलाउनका लागि दिन राम्रो रहेको छ। तपाईँको आय इन्कम पक्ष केही बढ्न सक्ने समय रहेको छ भने सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि मध्यम फलदायी समय रहेको छ। आज काम कार्य र व्यावसायिक दृष्टिले तपाईँका लागि दिन सकारात्मक नै रहनेछ भने आज आफन्तमा नजिकपन बढ्न सक्ने, रमाइलो हुन सक्ने दिन हो। प्रेम जीवनमा प्रेमको आनन्दको अनुभव गर्न सक्ने समय रहेको छ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा प्रगतिमूलक नै देखिन्छ। पढाइ अतिरिक्त क्रियाकलाप, खेलकुद, रचनात्मक कार्यहरूमा अग्रसर हुन सक्ने समय पनि रहेको छ। आज साँझको समयपछि कुनै पनि नराम्रो घटना वा कुराहरूले तपाईँको मनलाई विचलित गराउन सक्छ। त्यो कुरामा सजग रहनुहोस्। थोरै शारीरिक चिडचिडापनहरू बढ्न सक्छ। त्यो कुरामा सजग रहेर धैर्य भएर अगाडि बढ्ने कोसिस गर्नुहोला। तपाईँको स्वास्थ्य पक्षमा साँझपछि सामान्य ख्याल गर्नुहोला। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज तपाईको काम कार्यको क्षेत्रमा तपाईले मेहनत गर्दै बढ्नुहुन्छ, परिश्रम खर्चिनुहुन्छ भने परिश्रम अनुसारको उपलब्धि मिल्न सक्ने समय रहेको छ। भाग्यले त्यति धेरै साथ नदिने हुँदा तपाईले सङ्घर्षमा ध्यान दिनुपर्ने समय हो। आज आर्थिक तनावले जोस जाँगरमा थोरै कमीपनको महसुस भने गराउन सक्ने दिन रहेको छ भने कर्मचारी वर्गहरूका लागि आज धेरै ठूला महत्त्वाकांक्षी योजनाहरूमा हत्ते अगाडि बढिहाल्नु त्यति राम्रो हुँदैन। धैर्य लगनशील भएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि अपरिचित व्यक्तिलाई आफ्नो गोप्य रहस्यहरू नखोल्नु राम्रो हुनेछ। यहाँ सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि धेरै सोच विचार गर्नुपर्ने समय पनि रहेको छ। काम र व्यावसायिक दृष्टिले तपाईका लागि मध्यम फलदायी समय हो। आज कारोबारमा सानो गल्तीले दुःख पनि हुन सक्छ, ध्यान दिनुहोला। आर्थिक खर्च बढ्न सक्ने समय छ, खर्चमा जोगिनु पर्नेछ भने पारिवारिक जीवनमा सामान्य झमेलाहरू आइपर्न सक्छन्, यसलाई सहज तरिकाले मिलाउने कोसिस गर्नुहोस्। प्रेम जीवनमा एकअर्कालाई बुझ्नका लागि प्रेमीसँगै समय बिताउनु आवश्यक पनि रहेको छ। विद्यार्थी वर्गहरूको लागि अध्ययनमा त्यति मन नजान सक्छ। आज बेलुकाको समयपछि तपाईको जीवनमा केही परिवर्तन हुँदै जाने, काम कार्यको पक्षमा भएका बाधा अडचनहरू क्रमशः हट्दै जाने, व्यवसायिक कुरामा पनि केही आय इन्कम बढ्न सक्ने, सबै कुरामा सुधार हुँदै जान सक्ने समय रहेको छ। स्वास्थ्य पक्षमा पनि सुधार आउनेछ। आजको लागि शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज तपाईको काम कार्यको पक्षमा साथीभाइको साथ सहयोग र सहकर्मीहरूको साथ सहयोगले कार्यप्रति प्रेरित गर्न सक्ने समय रहेको छ। आज कृषि पशुधनको क्षेत्रमा आज केही सङ्घर्ष भए तापनि प्रतिफल मिल्न सक्ने समय हो भने आज तपाईको काम कार्यको क्षेत्रमा भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय रहेको छ। आर्थिक आम्दानीको स्रोतहरू बढ्न सक्ने दिन हो भने आज कर्मचारी वर्गहरूको लागि तपाईका योजना अनुसारका अपुरा कार्यहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुन सक्ने दिन पनि हो भने राजनीति र सामाजिक जीवन सकारात्मक नै रहनेछ। वैदेशिक क्षेत्रका काम कार्यहरू पनि आज राम्रो नै देखिन्छ भने समग्रमा काम कार्यका दृष्टिले राम्रो दिन हो। व्यवसायी वर्गहरूका लागि आज ऋण लेनदेनको वातावरणहरू सहज रूपमा सम्पन्न गर्न सक्ने समय रहेको छ। शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि केही लगानीको अवसरहरू जुट्न सक्ने समय हो। आज परिवारमा घरका ठूला मान्छेले दिएको सल्लाह सुझावहरू तपाईँका लागि राम्रो हुनेछ। पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने प्रेम जीवनमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने, खुसी लिन र दिन सक्ने समय छ। अध्ययन पक्ष सकारात्मक नै देखिन्छ र पनि बेलुकाको समयपछि मनमा केही नराम्रा कुराहरूले जमाउन सक्ने, कुनै पनि कुराले मनलाई त्रसित बनाउन सक्ने समय रहेको छ। त्यो कुरामा भने ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सिल्भर, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आज तपाईँ नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ, सरकारी काम कार्य वा अफिसियल काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ लिन सक्ने समय रहेको छ। कर्म क्षेत्रमा भाग्य र कर्म दुवैले साथ दिन सक्ने समय रहेको छ। आज तपाईबाट केही प्रशंसा योग्य कामहरू बन्न सक्ने दिन हो। काम कार्यको सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त हुनेछ भने प्रयास गर्दा तपाईले अवसरहरू सजिलै हात पार्न सक्ने दिन रहेको छ। ध्यान दिनुहोला। दिगो कामको थालनी हुन सक्ने दिन हो। आज काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक रहेको छ। आज व्यवसायी वर्गहरूका लागि दिन सुनौलो बन्न सक्ने समय छ। कारोबारहरू बढ्न सक्छ र ती कारोबारहरूलाई सहज तरिकाले सम्पन्न गर्न सक्ने समय हो। दैनिकी आय इन्कममा सुधार हुँदै जान सक्ने समय हो। लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो छ। व्यापार व्यवसायको क्षेत्रबाट फाइदा उठाउन सक्ने समय पनि रहेको छ। पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ, यसको पनि लाभ लिनुहोला। तपाई राजनीति क्षेत्रमा हुनुहुन्छ भने पनि केही राम्रो मूल्याङ्कन हुन सक्ने समय छ। प्रेम जीवनमा एकअर्कामा निकटपन बढ्न सक्ने समय रहेको छ। प्रेम सम्बन्धका लागि समय छुट्याएर अगाडि बढ्ने कोसिस गर्नुहोला। अध्ययनमा जोस जाँगर लगाव बढ्न सक्ने समय छ भने स्वास्थ्य पक्ष सकारात्मक नै रहे तापनि बेलुकाको समयपछि तपाईका लागि सामान्य खानपिन आहार विहारमा थोरै सजग रहेर अगाडि बढ्नु नै राम्रो हुनेछ। आजका लागि समग्रमा दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आज तपाईँ अध्ययन अध्यापन क्षेत्रमा हुनुहुन्छ, बौद्धिक प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ भने तपाईलाई केही फाइदा लिन सक्ने समय रहेको छ। आज काम कार्यका दृष्टिले तपाईका लागि सफलता प्राप्त गर्न सक्ने नै दिन हो। राम्रो अवसरहरूको खोजी गर्न सक्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि आँटेका कामहरू सबै पूरा नहुन सक्छन्, तर काम कार्यको क्षेत्रमा अरूबाट अब्जस नै खेप्नुपर्छ भन्ने अवस्था नआउन सक्छ। सेवामूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईको मन खुसी रहन सक्ने समय हो। समय अनुसार कार्य गर्ने शैली र आफूलाई पनि थोरै बदल्ने कोसिस गर्नु राम्रो हुनेछ। आज व्यवसायी वर्गहरूका लागि दैनिकीले घर गृहस्थ जीवन चल्न सक्ने समय रहेको छ। ठूलो प्रतिफलका लागि राम्रो योजना बनाएर त्यही योजना अनुसार बढ्ने कोसिस गर्नुहोस्। निराशालाई छोडेर अग्रसर हुनुहोस्। आजको मेहनतले तपाईको भोलिको दिनहरूमा अवश्य राम्रो हुनेछ। आज परिवारबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, आध्यात्मिक क्षेत्रमा मन जान सक्ने दिन पनि रहेको छ भने परिवारको मनोभावनालाई बुझेर उनीहरूको सल्लाह सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्नु राम्रो हुनेछ। प्रेमीको साथ सहयोगले तनाव थकानहरूलाई कम गर्न सक्ने समय। विद्यार्थी वर्गहरूका लागि तपाईको आउने दिनलाई सम्झेर मेहनत गर्दाखेरि तपाईको पढाइ पक्ष राम्रो हुनेछ र स्वास्थ्य पक्ष पनि सकारात्मक सुधार हुँदै जान सक्ने समय रहेको छ। साँझको समयपछि अझ राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आज तपाईको साँझको समयबाट जीवनमा केही सकारात्मक परिवर्तन आउन सक्ने भए तापनि दिउँसोको समय भने मध्यम फलदायी बन्नेछ। आज तपाई कर्मचारी वर्ग हुनुहुन्छ भने काम कार्यको क्षेत्रमा निरन्तर प्रयास गर्दै बढ्नुपर्नेछ। चिताए अनुसारका सबै कार्यहरू पूरा नहुन पनि सक्छन्, सामान्य चुनौतीहरू पनि रहन सक्छ। सहकर्मी र सहयोगीहरूबाट तपाईले अपेक्षा गरे अनुसारको साथ सहयोग नमिल्न सक्छ। आफ्नो कमी कमजोरीमा सुधार गर्दै बढ्ने कोसिस गर्नुहोस्। स्वास्थ्यमा कुनै पनि गडबडीले दिन केही प्रतिकूल बनाउन सक्छ। चुनौतीहरूसँग डटेर बढ्नुहुन्छ भने सफलता हात पर्न सक्ने दिन पनि हो। त्यो कुरामा तपाईले ध्यान दिएर बढ्नुहोस्। दोहोर्याएर गरेका कामहरूबाट केही सफलता मिल्न सक्ने, व्यक्तिगत कार्यमा तपाईले विश्वास गरेर अगाडि बढ्नुहुन्छ भने प्रतिफल मिल्नेछ। आजको दिनमा काम कार्यका दृष्टिले मध्यम फलदायी समय छ। व्यवसायी वर्गहरूका लागि अरूको लहीमा लागेर जथाभावी लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। तपाईको आय इन्कम पक्ष सामान्य रहन सक्ने दिन हो, तर आर्थिक खर्चिनु पर्ने अवस्थाहरू पनि सृजना हुन सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। ऋण लेनदेनको कारोबारहरू ठूलो कारोबार छ भने स्थगित गर्नुहोस्। सानातिना कारोबारहरूलाई गर्दा पनि राम्रो नै हुनेछ। पारिवारिक जीवनमा एकअर्कामा सामान्य अब्जसको भावनाहरू रहे तापनि साँझको समयपछि सुधार, प्रेम सम्बन्धमा साथ सहयोगले गर्दा तनाव थकानहरू कम गर्न सक्ने समय छ। अध्ययनमा तपाईको सुधार हुँदै जान सक्ने, स्वास्थ्य पक्ष पनि साँझको समयबाट सुधार आउनेछ। शुभ अङ्क 8, शुभ रङ निलो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आज कुनै पनि क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा प्रगतिमूलक कार्यपथमा अग्रसर हुन सक्ने दिन हो। छोटो समयमा कार्यहरूलाई सम्पन्न गर्न सक्ने, उपलब्धि हात पार्न सक्ने समय छ। काम कार्यको क्षेत्रमा केही सहजपनको महसुस गर्न सक्ने समय रहेको छ। आशा गरे केही परिणामहरू प्राप्त गर्न सक्ने दिन हो। कार्य दृष्टिले तपाईका लागि दिन सकारात्मक छ। कसैबाट कार्य प्रशंसाबाट उपहारहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। कामदेखि अतिरिक्त गतिविधिहरूमा सामेल गर्न सक्ने समय पनि रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि कारोबारमा सहज वातावरणमा सम्पन्न गर्न सक्ने समय हो। तपाईको दैनिकी आय इन्कम पक्षमा सुधार आउनेछ भने मेहनतको प्रतिफल मिल्नेछ। मूल्य बढ्ने वस्तुहरू खरिद बिक्रीका लागि दिन सकारात्मक रहेको छ भने आज तपाईको पारिवारिक जीवनमा आफन्तजनसँग जमघट हुन सक्ने, केही रमाइलोमा समय बिताउन सक्ने समय पनि रहेको छ भने प्रेम सम्बन्धमा प्रेमीको महत्त्व बुझ्न सक्ने दिन हो। रमाइलो घुमफिर पनि हुन सक्ने समय रहेको छ।
साथीभाइहरूसँग केही रमाइलोमा समय बिताउन सकिन्छ। भोगविलासका कुरामा ध्यान जान सक्ने समय पनि रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक नै देखिन्छ भने स्वास्थ्य पक्ष दिउँसोको समय राम्रो रहे तापनि साँझको समयपछि तपाईँका लागि दिन त्यति राम्रो हुँदैन। स्वास्थ्यमा पनि केही प्रतिकूल असर आउन सक्छ। खानपिन आहार विहारमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तपाईँ आफैमा हिम्मत, साहस, जोस, जाँगर, पराक्रम बढ्न सक्ने समय रहेको छ। कर्मचारी वर्ग हुनुहुन्छ भने साहसीमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन हो। तपाईँका अफिसियल नोकरीजन्य काम कार्यको क्षेत्रमा आज सफलता प्राप्त गर्न सक्ने समय छ। आज प्रतिस्पर्धाको क्षेत्रमा प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफू आफ्नो काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँको काम कार्यलाई लिएर केही थप नयाँ परियोजनाहरू बन्नेछन्। दिगो अवसरहरू प्राप्त गर्न सक्ने समय हो। वैदेशिक क्षेत्रका काम कार्यहरू सकारात्मक गतिमा अगाडि बढ्नेछन् भने सामाजिक कार्यहरूमा केही राम्रो काम बन्नाले प्रतिष्ठा प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने व्यवसायी वर्गहरूका लागि आज गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आर्थिक आयको स्रोतहरू फेला पर्न सक्ने समय पनि रहेको छ भने आज व्यवसायको लागि वातावरण सहज बनिदिन सक्ने समय पनि रहेको छ। काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक फलदायी नै रहेको छ। पारिवारिक सम्बन्धमा सुधार आउन सक्ने समय रहेको छ। प्रेम सम्बन्धलाई सुमधुरो बनाउन आफ्नो प्रेमीसँग समय बिताउनु आवश्यक रहेको छ। प्रेम सम्बन्ध राम्रो नै देखिन्छ भने गृहिणी वर्गहरूका लागि आज दिन व्यवहारिक पक्ष राम्रो नै हुन सक्ने समय हो। प्रतिफल राम्रो मिल्नाले अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष सबल रहनेछ। साँझको समयपछि अलि मनोरञ्जनको क्षेत्रमा मन जान सक्ने समय पनि देखिन्छ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर मध्यम रहेको छ भने आज तपाईँले हातमा आएको अवसरहरूलाई सही पहिचान गरेर अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि केही फाइदा पुग्न सक्ने समय रहेको छ। तर हातमा आएको अवसरलाई व्यवस्था गर्नुहुन्छ भने चाहिँ काम कार्यको क्षेत्रमा केही पछि पर्न सकिन्छ कि त्यो कुरामा ध्यान दिनुहोस्। कर्मचारी वर्गहरूका लागि प्रतीक्षा गरे अनुसारको प्रतिफल केही सकारात्मक बनिदिन सक्ने समय पनि रहेको छ। आज मेहनत गर्दा तपाईँको मेहनत खेर नजान सक्ने दिन हो। काम कार्यको क्षेत्रमा विश्वासयोग्य व्यक्तिहरूबाट मात्र साथ सहयोग प्राप्त गर्न सक्ने र केही मनोबल बढ्न सक्ने समय रहेको छ भने बल बुद्धिले भ्याएसम्म काममा ध्यान दिँदै जाँदाखेरि प्रतिफल प्राप्त गर्न सक्ने समय हो। प्रतिस्पर्धीहरू आज जाई लाग्न सक्छन्, त्यो कुरामा तपाईँले डटेर सामना गर्नुपर्ने दिन पनि रहेको छ। व्यवसायी वर्गहरूले तपाईँको भाग्यमा धेरै विश्वास गर्नुभन्दा कर्ममा डटेर अगाडि बढ्नु राम्रो हुनेछ। परिवारको सल्लाह सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्नु राम्रो हुनेछ। प्रेम सम्बन्धमा साथ सहयोगको भावनामा सुधार आउन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पनि अध्ययनको पक्षमा साँझको समयपछि भने केही सुधार हुँदै जान सक्ने समय छ। धेरै चिन्ता तनावले तपाईँको स्वास्थ्य बिगार गर्न सक्छ, त्यो कुरामा थोरै सजग रहनुहोस्, योगा व्यायाम गर्नुहोस् र पनि साँझको समयपछि तपाईँको समग्र पक्षमा सुधार आउन सक्ने समय भने रहेको छ। समग्रमा दिन राम्रो नै बन्नेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा आफ्नो प्रयासले रोकिएका कामहरूमा ध्यान दिँदै ती कार्यहरूलाई अगाडि बढाउने कोसिस गर्दा राम्रो सफलता मिल्न सक्ने समय रहेको छ। कुनै पनि नयाँ क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ तपाईँले थोरै शुभ अशुभ समयको ख्याल गरेर महत्त्वपूर्ण निर्णयहरू गर्ने गर्नु राम्रो हुनेछ। काम कार्यमा प्रतिफलका लागि थोरै धैर्यता अपनाउनुहोला। मन भने थोरै विचलित रहन सक्छ, हडबडीले कामहरू बिग्रिन सक्छ, त्यो कुरामा तपाईले ध्यान दिनुपर्नेछ। आज सहयोग गर्छु भनेर धोका दिनेहरूबाट सजग रहनुपर्नेछ। आज काम कार्यका दृष्टिले तपाईका लागि मध्यम फलदायी नै समय रहनेछ भने व्यवसायी वर्गहरूका लागि आज पहिलेको प्रतिफलले घर व्यवहारहरूलाई चलाउन सहज बन्न सक्ने समय बनिरहेको छ। नयाँ उपलब्धि भने त्यति धेरै ठुलो नहुन सक्छ। आज कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्, त्यो कुरामा सजग रहनुहोला। आज परिवार, घर, गृहस्थ जीवनको बोझ शिरमा रहन सक्छ। यसले गर्दा स्थिर भएर अगाडि बढ्न केही गाह्रो पनि हुन सक्ने दिन हो, त्यो कुरामा सजग रहनुहोस्। प्रेमीको साथ सहयोगले तपाईको कठिनाइहरूमा केही कमीको महसुस गर्न सक्ने समय छ। आज भावनाहरू सेयर गर्नु राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि मेहनत अनुसार प्रतिफल सामान्य मात्रामा रहे तापनि साँझको समयपछि पढाइमा सुधार र तपाईको स्वास्थ्य पक्षमा पनि सुधार हुँदै जान सक्ने, तपाईभित्र रहेका तनाव समस्याहरूमा सुधार हुँदै जान सक्ने र मन हल्का हुँदै जान सक्ने समय छ। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन सकारात्मक नै रहनेछ। आज सहकर्मीहरूबाट काम कार्यको क्षेत्रमा साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। अधुरा कुनै पनि योजना अनुसारका कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ भने आँटेका कामहरूमा सफलता मिल्न सक्ने दिन हो। रोजगारी र व्यवसाय दुवैका लागि दिन महत्त्वपूर्ण नै रहेको छ। आज कामको प्रतिफल प्राप्त हुने हुँदा मनोबल बढ्न सक्ने दिन पनि हो भने नयाँ अवसरहरूबाट लाभ उठाउन सक्ने समय पनि रहेको छ। कार्य दृष्टिले तपाईका लागि दिन सकारात्मक रहेको छ। सामान्य थोरै रिसावेगलाई कन्ट्रोल गर्नुहोस्। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लाभ लिन सक्ने समय रहेको छ। व्यावसायिक वातावरण केही सहज बन्न सक्ने दिन हो। आर्थिक आयको स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ। काम र व्यावसायिक यात्राले केही नयाँ ठाउँहरू देख्न वा महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउन सक्ने समय पनि रहेको छ। परिवारमा आज सल्लाह सुझाव अनपेक्षित रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धहरू राम्रो हुन सक्ने दिन हो। इष्टमित्रमा सहयोगी भावना बढ्नेछ। प्रेम सम्बन्धमा आज दिन केही रमाइलो बन्न सक्ने समय हो। अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय रहेको छ। आज साँझको समयपछि केही कुराले मनलाई थोरै विचलित गराउन सक्ने, स्वास्थ्य पक्षमा खानपिन आहार विहारमा सामान्य ध्यान दिएर बढ्नु तपाईका लागि अझ राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज सामाजिक सामुदायिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ भने आज काम कार्यलाई सहज बनाउन आफ्नो कार्यहरूलाई थोरै सीमित बनाएर सीमित योजनामा बढ्नुहुन्छ भने ती योजनाहरू पूरा पनि हुन सक्छन्। साथीभाइ र शुभचिन्तकहरूले दिएको सल्लाह सुझावहरू तपाईका लागि फलदायी रहनेछ भने रोकिएका कामहरूलाई आफ्नो प्रयासमा अगाडि बढाउन सक्ने समय पनि रहेको छ भने आज काम कार्य गर्दै जाँदा थोरै बाणीमा कन्ट्रोल गर्नुहोस्। तपाईबाट केही खर्चिला कामहरू हुन सक्छन्, त्यो कुरामा ध्यान दिनुहोस्। अन्य पक्ष सकारात्मक नै रहेको छ भने आज काम कार्यलाई राम्रो बनाउन सबैसँग राम्रो व्यवहार गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोस्। व्यवसायी वर्गहरूका लागि आज आर्थिक अनावश्यक खर्चबाट थोरै जोगिनु पर्नेछ। आय इन्कम पक्ष भने तपाईको सकारात्मक नै बन्नेछ। नयाँ क्षेत्रमा हात हाल्दै हुनुहुन्छ भने थोरै सोच विचार गर्नुहोला। आज सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि दिन भने सकारात्मक रहेको छ। तपाईको अनावश्यक खर्च हुने डरले मनलाई थोरै त्रसित भने बनाउन सक्छ, त्यो कुरामा सजग रहनुहोस्। पारिवारिक बीचमा आज कुल कुटुम्बसँगको सम्बन्धमा क्रमशः सुधारोन्मुख समय रहेको छ। प्रेम जीवनमा आज नजर नजरबीच कुराकानी हुन सक्ने दिन पनि हो। अध्ययनमा विद्यार्थी वर्गहरूका लागि दिउँसोको समय आज थोरै मन विचलित रहन सक्ने भए तापनि साँझको समयबाट सुधार आउनेछ भने स्वास्थ्य पक्षमा पनि साँझको समयबाट सुधार आउन सक्ने समय देखिन्छ। समग्रमा दिन राम्रो नै हो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रगोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुति कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। तपाईहरूसँग कुनै जिज्ञासा भए जिज्ञासा राख्न सक्नुहुनेछ। दैनिक राशिफल एक दिनको आकलन हो। शुभ योजना बनाएर अगाडि बढ्नुहोस्, तपाईँको दिन राम्रो बन्नेछ। तपाईँको दिन शुभ रहोस्।